नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्राकृतिक सम्पत्तिको संरक्षणका लागि काठमाडौँ उपत्यकामा नदी सरसफाइ अभियान निरन्तर चलिरहेको छ। एकातर्फ नदीको प्राकृतिक स्वरूप फर्काउने काम भइरहेको छ, अर्कोतर्फ नदीका दुई किनारामा पर्खा लगाउँदा नदीको प्राकृतिक बहाव क्षेत्र मिचियो भन्ने गुनासाहरू पनि आइरहेका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
बागमती नदी सफाई अभियानमा साबिकका शनिबार भन्दा चैत 26 गतेको शनिबार बिहान मनोहरा बागमती दोभानको नदी किनारामा फरक दृश्य देखियो। नदी सफा गर्न सक्ने व्यक्तिहरू मात्र सहभागी भई नदी सफा गर्दै आएकोमा यो दिन 14 वर्षभन्दा कम उमेरका नानीहरूको पनि उपस्थिति रहेको थियो। उमेरका कारण नदी सफाईमा सहभागी नभए पनि साना नानीहरूको उपस्थितिले आकर्षक बनेको नदी सफाई अभियान नेकपा एमालेका नेता माधव कुमार नेपालको सहभागिताले विशेष बनेको थियो। नदी सफाईकै क्रममा नेता नेपालले अभियान मार्फत नदी तथा सडकहरू सफा गर्नुपर्छ भन्ने चेतना जागेको बताउनुभयो।
महाअभियानले एउटा नयाँ चेतना जागृत गरेको छ, नयाँ भावना जगाएको छ। त्यो भनेको के हो भने हामी सबैले नदीलाई स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ र आफ्नो घर छिमेकहरूलाई, बाटाघाटाहरूलाई सफा सुग्घर राख्नुपर्छ।
विद्यालयको पाठ्य सामग्रीमा वातावरण साथै नदी सफाई सम्बन्धी पाठ्यक्रम समावेश गरिनुपर्ने बताउँदै नेता नेपालले यसका लागि शिक्षा मन्त्रालयको ध्यानाकर्षण समेत गराउनुभयो।
यो जुन अभियान सुरु भएको छ, यो सभ्यता बचाउने अभियान हो, मान्छेलाई संस्कार सिकाउने अभियान हो, मान्छेको बानी व्यवहारमा परिवर्तन गर्ने अभियान हो। यो अभियानले अझै पनि निरन्तरता पाइरहेको छ, पाइरहनु पनि पर्छ।
निरन्तर सफाईको 204औं हप्तामा प्रवेश गरेको नदी सफाई अभियानले साना नानीहरूमा समेत सफाई सम्बन्धी चेतना जगाएको थियो। उपत्यकामा रहेका विभिन्न विद्यालयका छात्राहरूबीच सञ्चालन भइरहेको जुनियर स्कुल प्रिन्सेसका प्रतियोगी यी छात्राहरूले नदी सफाईको आवश्यकता र महत्वलाई बताए।
यसलाई हामीले ध्वस्त पार्यौँ भने हाम्रो वातावरण, हाम्रो देश प्रदूषित हुन्छ।
फोहोर भएर अनि सफा गर्यो भने हाम्रो नेपाल सफा हुन्छ, त्यही भएर।
हामीले यो नदीहरूलाई ध्वस्त पार्यो भने यो देश सुन्दर सुन्दर र स्वच्छ हुन्छ।
खोला सफा गर्नुपर्छ किनकि त्यो फोहोर भयो भने हाम्रो इन्भाइरोमेन्टलाई हार्म हुन्छ।
खोला सफा गर्यो भने हाम्रो देश पनि सफा हुन्छ।
खोला सफा गर्यो भने चाहिँ हाम्रो अब अहिले एकदम डर्टले गर्दा नि हेल्थ इस्युजहरू एकदम धेरै आइरहेको छ, त्यो कम हुनसक्छ भन्ने विचार हो, त्यही भएर हामी यता सहभागी हुन आएको छौँ।
यो खोला सफा गर्यौँ भने यहाँको देशका रोगीहरू कम हुन सक्छन्, यहाँका वातावरणहरू राम्रो हुन सक्छ, त्यही भएर हामीले आज बिहान बिहान खोला सफा गर्न आएको।
यस्तै शनिबार नै रुद्रमती नदी सफाईको 163औं हप्तामा रातो पुल र विष्णुमती नदी सफाईको 135औं हप्तामा मनमैजु क्षेत्रको नदीखण्ड सफा गरियो। विष्णुमती नदी सफाई गरिरहँदा यसबाट वातावरण सुधारका पक्षहरू देखिएका छन्, तर नदी किनारामा निर्माण हुँदै गरेको भौतिक पूर्वाधारको कार्यले नदीको प्राकृतिक बहाव क्षेत्र भने घटाउँदै लगेको देखिन्छ। यसले नदी सभ्यतासँग मानवीय सम्बन्ध सुधार र क्षति सँगै लगेको भन्न सकिन्छ। उपत्यकाका बागमती, रुद्रमती र विष्णुमती नदी सफा गरेर 21.4 टन फोहोर व्यवस्थापन गरियो।
जापानी सहयोग नियोग जाइकाको सहयोगमा ललितपुर महानगरपालिकामा विपद व्यवस्थापनका लागि आधुनिक पार्क निर्माण हुने भएको छ। महानगरको वडा नम्बर 8 गोकुल चौरमा पार्क निर्माणका लागि शुक्रबार महानगरपालिका र जाइकाका प्रतिनिधिबीच समझदारी पत्रमा हस्ताक्षर भयो।
समझदारी पत्रमा हस्ताक्षर गर्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङले पार्क निर्माण कार्य निर्धारित समयमा सम्पन्न गर्नुपर्ने बताउनु भएको थियो।
डिजास्टर बेलामा त्यसलाई चाहिँ प्रयोग गर्न सकियोस् र अरू बेलामा एकदम एकदम रमणीय पार्कको रूपमा त्यसलाई प्रयोग गर्न सकोस्। त्यो भएको हुनाले तपाईँहरूले भोलिको दिनलाई लिएर एउटा राम्रो प्लानिङ गरेर अगाडि बढाउनु होला।
विपदका बेला खुल्ला ठाउँको महत्व सामान्य समयभन्दा बढी हुने बताउँदै कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत हरिप्रसाद दाहालले पार्क निर्माणमा जाइकाले गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो।
र हामीले जुन रूपमा यो अहिले एमओयुमा सही गरेका छौँ त्यसलाई वस्तुनिष्ठ तरिकाले व्यवहारमा उतार्ने प्रक्रियामा ललितपुर महानगरपालिकाको ध्यान आकृष्ट हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छौँ।
समझदारी पत्रमा हस्ताक्षर गर्दै जाइकाका प्रतिनिधि तथा भूकम्प प्रभावितहरूको पुनर्वास कार्यक्रमका म्यानेजर इचिरो कावायासीले आधुनिक पार्कको ढाँचाबारे प्रस्तुति राख्नु भएको थियो।
In the Kathmandu Valley, to show them this is something Japanese experience. We need some place after disaster.
दर्शकवृन्द, स्थानीय तह कार्यान्वयनमा आइसकेको छ। यी तहहरूका लागि निर्वाचित जनप्रतिनिधि व्यवस्थापन गर्नका लागि वैशाख 31 गते स्थानीय तहको निर्वाचन पनि हुँदैछ। तर यस बीचमा कर्मचारी व्यवस्थापन, खास गरिकन कर्मचारीहरूको सेवा, समूह र तहका विषयमा नजानिदो ढङ्गको द्वन्द्व अझ पनि छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय तहको पुनर्संरचना पश्चात केन्द्र भन्दा पनि स्थानीय तहका कर्मचारीलाई बढी अधिकार दिइनुपर्ने बताउनु भएको छ। स्थानीय तहको सेवा प्रवाह, प्रशासनिक संरचना तथा कर्मचारी व्यवस्थापन विषयक विवेचनात्मक अन्तर्क्रिया कार्यक्रममा मन्त्री थापाले कर्मचारी समायोजनका क्रममा केन्द्रबाट पठाएका कर्मचारीको प्रभुत्व रहेसम्म स्थानीय तह प्रभावकारी नहुने बताउनु भएको हो।
केन्द्रले पठाउने आर्थिक चन्दा, सहायता, पुरस्कारको आधारमा स्थानीय निकायहरू चल्नुपर्ने, केन्द्रबाट पठाइएको गाविस सचिव वा स्थानीय विकास अधिकारी वा कार्यकारी अधिकृतको हालिमुली चल्ने यो व्यवस्था कायम रहन्जेलसम्म स्थानीय तह जतिसुकै हामीले स्वायत्त स्थानीय सरकार भने पनि त्यो प्राप्त हुन सक्दैन।
स्थानीय तह कर्मचारी संघ नेपालले शुक्रबार राजधानीमा आयोजना गरेको सो अन्तर्क्रिया कार्यक्रममा मन्त्री थापाले स्थानीय तहलाई स्वायत्त संस्थाको रूपमा रहन दिनुपर्ने र त्यसो नगरिए संविधानको कार्यान्वयन पूर्ण रूपमा हुन नसक्ने बताउनुभयो।
स्थानीय तहको अधिकारलाई संविधानमा भएको व्यवस्था अनुरूप कार्यान्वयन गर्न नदिएर त्यसलाई खुम्च्याउने प्रयास हुन्छ कि भन्ने चिन्ता मलाई अहिले पनि केही राजनीतिक पक्षबाट आवाजहरू उठेको तपाईहरूले सुनिराख्नु भएको होला। स्थानीय तह प्रदेश सरकार अन्तर्गत हुनुपर्दछ, स्थानीय तह स्वायत्त हुनु हुँदैन, स्थानीय तह निर्दलीय आधारमा सञ्चालन हुनुपर्छ। यी यस्ता मान्यताहरू हुन् जसले संविधानले व्यवस्था गरेको राज्यको तीन तहको परिकल्पना र स्थानीय तहको स्वायत्ततालाई कुण्ठित बनाउने मान्यता हो।
कार्यक्रममा व्यवस्थापिका संसद सदस्य राजन केसीले संक्रमणकालीन राजनीतिको विषम परिस्थितिमा पनि स्थानीय निकायका कर्मचारीहरूले नागरिकको अधिकार हनन हुन नदिएको साथै स्थानीय निकायका कर्मचारीहरू अनुभवी भएका हुनाले उनीहरूको कार्य सम्पादनको मूल्याङ्कन गरिनुपर्ने बताउनुभयो।
कि अब स्थानीय निकायको कर्मचारी यदि धेरै उहाँलाई एक्सपिरियन्स अनुभवको आवश्यक छ कि अन्य निजामती कर्मचारीभन्दा उहाँहरूको चाहिँ फरक किसिमको भूमिका चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे न्याय कानुनको क्षेत्रमा कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, अब धेरै चाहिँ नलेज भएको कर्मचारी त्यहाँ हुनुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले स्थानीय तहका कर्मचारीहरू नै नागरिक सेवाका लागि पहिलो सम्पर्कमा रहने भएकाले कर्मचारी व्यवस्थापन सिफारिस गर्दा यो विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो।
अहिले जनताका पुग्नै सकेका छैन, सम्बन्ध जोडिएको छैन, छोडिएको छ ठ्याक्कै। अब यसलाई जोड्नु छ, जोड्दाखेरि सेवा प्रवाहले जोड्ने हो। हेर्नुहोस्, सेवा प्रवाह हाम्रो अघि मैले भनिहालेँ 24 घन्टे सरकारको अब बन्ने कानुनले त ल्याउँछ जस्तो लाग्छ मलाई। किन भन्दा जनता त्यतिखेर सुत्छन् जतिखेर हामी जागा हुन्छौँ बल्ल।
कार्यक्रममा सहभागी वक्ताहरूले स्थानीय तहको कर्मचारी समायोजन वैज्ञानिक हुनुपर्ने धारणा राख्नु भएको थियो।
2046 सालको आन्दोलनपछि एउटा उच्च स्तरीय विकेन्द्रीकरण आयोग गठन भयो र त्यो आयोगले अधिकारहरू प्रत्यायोजन गर्ने गरिकन करिब करिब 72वटा ऐनहरूलाई संशोधन गर्ने हिसाबमा आएको थियो।
शिक्षा, स्वास्थ्य, खानेपानी, वन सबै सेक्टरहरू यो स्थानीय सरकारमा रहने हुँदा यहाँ विभिन्न प्रकृतिका कर्मचारीहरूको प्रवेश हुने स्थिति रहेको छ। हामीले भनिरहेको के हो भने यो कर्मचारीहरू यसरी आइरहँदाखेरि कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने, सुशासन प्रदान गर्नको लागि के भूमिका निर्वाह गर्नुपर्ने हो।
यो धेरै निषेध गरियो भने, धेरै अपहेलना गरियो र धेरै मर्यादा माथि प्रहार गरियो भने यसले सकारात्मक परिणाम मुलुकका लागि ल्याउँदैन कि?
यहाँ सिंहदरबारभित्र को अधिकार घर दैलोमा पुर्याउने, त्यही सरकारले अर्कोतिर के भन्छ भने ती श्रमजीवीहरूको अधिकार काटिनुपर्छ। आज हामी जुन राइट्सबाट, जुन वैधानिकताबाट यो अन्तर्क्रिया हाम्रो बकाइदा सङ्गठनको नाम छन्, हरेक थोक छन्, हामी अन्तर्क्रिया गर्दैछौँ, कलेक्टिभ बार्गेनिङ गर्दैछौँ।
गाउँ विकास समितिको चाहिँ मतलब सचिव वडाको सचिव भएर बसेको छ, हिजोका तपाईँको के अरे चाहिँ मतलब कर्मचारी त्यही बसेको छ, भएको त केही पनि छैन, केही भएको छ।
व्यवस्था परिवर्तन मात्रै ठुलो कुरो होइन, हाम्रो आचरणमा शुद्धता अहिलेको आवश्यकता हो।
र अब अहिले नयाँ संरचनाको स्थानीय तहको कुरा गर्दा यो तहगत प्रणालीलाई बढाएर
स्थानीय तहको पुनर्संरचना पश्चात कर्मचारी समायोजनको विषय अहिले प्राथमिकतामा रहेको छ। स्थानीय तहका कर्मचारीहरूले एउटै सेवाका कर्मचारीहरूलाई दुई फरक फरक ऐनबाट निर्देशित नगर्ने गरी व्यवस्था गर्न माग राख्दै आएका छन्।
दर्शकवृन्द, सहर र सहरी सेवा सुविधा वितरणका अन्तर्पक्षमा तयार पारिएका यिनी विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।